भक्तपुरको मनोहरा सुकुम्बासी बस्ती खाली गरेसँगै त्यहाँ रहेको सरस्वती आधारभूत विद्यालयमाथि पनि डोजर चल्यो। अघिल्लो शैक्षिक सत्रमा यहाँ 250 विद्यार्थी थिए, तर अहिले तितरबितर छन्। कोही होल्डिङ सेन्टरमा त कोही बालाजुको होटलमा पुगेका छन्। शिक्षकको सम्पर्कमा रहेका साथी विद्यार्थी लोकन्थलीको सामुदायिक भवन पुग्ने गर्छन्, तर उनीहरूले अझै पढ्न पाएका छैनन्। 16 जना शिक्षक कार्यरत रहेको यो विद्यालयका बारेमा मध्यपुर थिमी नगरपालिकाले कुनै निर्णय नगर्दा शिक्षक र विद्यार्थीहरू अन्यलमा परेका छन्। सरकारले स्थानान्तरण वा विकल्प दिनुपर्ने उनीहरूको माग छ।
अब त्यो बिल्डिङ भत्किएपछि हामी अब कहाँ बस्ने, के गर्ने भन्ने चाहिँ नि हाम्रो अहिलेसम्म केही टुङ्गो लागेको छैन। त्यसैले चाहिँ नि हामीलाई नि हामी नि अन्यलमा छौँ, कहाँ बस्ने, के गर्ने, अब साथीभाइहरूलाई के कसरी काम लगाउने, बालबालिकालाई सधैँ अब स्कुल सुरु भएपछि उहाँहरू भ्वार्र आउनुभयो कहाँ राख्ने, त्यो चाहिँ नि हामीलाई एकदमै समस्या भइरहेको छ।
हामीलाई चाहिँ तत्काल हामीलाई चाहिँ पढ्नलाई व्यवस्थापन गरिदिन भन्न भन्छु म चाहिँ। अब हामीलाई चाहिँ छिटै अब पढ्नलाई ठाउँ त्यस्तै मिलाइदिए हुन्छ।
पहिला चाहिँ स्कुल थियो, अहिले छैन। अहिले जति सक्दो स्कुल छिटो बनाएर हाम्रो पढाइ पनि फेरि राम्रो हुँदैन स्कुल बनेन भने।
नयाँ शैक्षिक सत्रको भर्ना अभियान सकिएर पढाइ समेत सुरु भइसकेको छ, तर विद्यालयले न नयाँ विद्यार्थी भर्ना गर्न सक्यो न पढाइ। नगरपालिकाले समेत नजिकको विद्यालयमा स्थानान्तरणको निर्णय गर्न सकेको छैन। नगरपालिकाले भने सार्वजनिक जग्गा वा भवन खोजेर व्यवस्थापन गर्ने योजनामा रहेको बताउँछ।
स्कुल भत्किएपछि विद्यार्थीहरू हुन्छ कि हुँदैन भन्ने कुरा भयो। भएपछि ल अब चाहिँ नि लगत सङ्कलन गरौँ, कतिको विद्यार्थी हुन्छ, विद्यार्थी धेरै भयो भने चाहिँ नि स्कुल व्यवस्थापन गर्नुपर्छ, अस्थायी स्कुल भए पनि व्यवस्थापन गर्नुपर्छ। खाली जग्गा सरकारी जग्गा कुन ठाउँमा हुन्छ, अस्थायी भए पनि यो स्कुल सञ्चालन गर्ने कुरा भएको छ।
बालाजुको सुकुम्बासी बस्तीको बुद्धज्योति बाल उद्यान आधारभूत विद्यालयलाई बालाजुकै तरुण माविमा र बाल कल्याण आधारभूत विद्यालयलाई पखनाजोलको नेपाल युवक माविमा स्थानान्तरण गरिएको छ। विस्थापित विद्यालयको जनशक्ति, भौतिक, वित्तीय सम्पत्ति लगायतको अभिलेख व्यवस्थापन गर्न समेत काठमाडौँ महानगरपालिकाले विद्यालयहरूलाई निर्देशन दिएको छ। विस्थापित विद्यालयका शिक्षकको सम्पर्कमा आएका विद्यार्थीहरूलाई स्थानान्तरण गरिएको र उनीहरूको पठन पाठन समेत सुरु गरिसकेको महानगरपालिकाले जनाएको छ। शिक्षकहरूलाई भने हालका लागि सम्बन्धित विद्यालयमा हाजिर हुने व्यवस्था मात्र मिलाइएको छ। शिक्षकहरूले विद्यालयको अस्तित्व समाप्त हुन नदिन छुट्टै व्यवस्था गर्न स्थानीय तहलाई आग्रह गरेका छन्।
अब काठमाडौँ महानगरपालिकाले त अर्को विकल्प नहुन्जेलसम्मको लागि तपाईँहरू त्यही तरुण के अरे नेपाली युवकमै आएर बस्नुहोस्, हाजिर डिभाइसमा हाजिर गर्नुहोस्। बाल कल्याणलाई कहाँ तपाईँको उचित व्यवस्थापन गर्नको लागि जग्गाको पहल हामी गर्छौँ। अब तपाईँहरूलाई त्यतिकै गर्दैनौँ भनेको छ।
तपाईँहरू तरुण माविमा स्थानान्तरण हुनुहोस्, अहिले सामान पनि त्यहीँ लगेर राख्नुहोस् र टिचर विद्यार्थी पनि त्यही विद्यालयमा चाहिँ समायोजन हुनुहोला केही टाइमको लागि भएर हामीलाई जानकारी भयो र त्यसै अनुसार हामी पनि यही तरुण मावि आयौँ।
तरुण माध्यमिक विद्यालयमा स्थानान्तरण गर्नु भएको छ भनेर हामीलाई पत्र आएको छ। अब त्यो स्थानान्तरण भन्ने मात्रै हामीले सूचना आएको हुनाले अब यस पछाडि के हुन्छ त्यो हामीलाई पनि अलि स्योर भएन सर।
किर्तिपुर स्थित राधा स्वामी आश्रमको होल्डिङ सेन्टरमा रहेका 40 बाल बालिकालाई भने किर्तिपुरकै जनविकास माविमा पढ्ने व्यवस्था मिलाइएको छ। बाँकी 30 जनालाई स्थानीय निजी विद्यालयहरूमा आवासीय सुविधा सहितको व्यवस्था मिलाइएको छ। अन्य विस्थापित बाल बालिकालाई पनि पहिचान गरी नजिकैको विद्यालयमा व्यवस्था मिलाउने योजना बनाएको महानगरले जनाएको छ।
टिचरहरू पनि अहिलेलाई त्यहीँ नै हाजिर गर्नुहुन्छ, जहाँ जहाँ उहाँहरूको स्थानान्तरण भएको हुन्छ त्यहाँ हाजिर गर्नुहुन्छ र उहाँहरूलाई अब चाहिँ मैले हिजै मात्र पनि निर्देशन दिइसकेको छु, तपाईँहरूलाई अब कुन कुन स्कुल अनुकूल मिल्छ यहाँहरूलाई चाहिँ कामकाजलाई त खटाउनु पर्ने हुन्छ। यो अहिले स्थानान्तरण भएको हुनाले हामीले उहाँहरूलाई कामकाजलाई खटाउँ र मर्ज भएको अवस्थामा चाहिँ टिचरहरू कर्मचारीहरू चाहिँ तत्त ढङ्गले उहाँहरूलाई फेरि सरुवा नै गरेर पठाउनु पर्ने हुन्छ, पद मिलान गर्नुपर्ने हुन्छ।
शिक्षा मन्त्रालयले थोरै विद्यार्थी भएका विद्यालयहरूलाई नजिकैको विद्यालयसँग समायोजन गर्दै आएको छ। विद्यालय तहको शिक्षा स्थानीय तहको जिम्मेवारी भएकाले उनीहरूले नै दरबन्दी मिलान सहितको समायोजन गर्ने मन्त्रालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।